निर्मल टन्डन। म यो खाद्य किराना बजारमा चाहिँ मेरो चाहिँ सिजी फुड्स चौधरीको चाहिँ मेरो चाहिँ एजेन्सी हो। मेरो गोदाम पनि यहीँ नै थियो अनि केही सामान मेरो पनि पुरै क्षति भएको छ। सँगसँगै अब यो व्यापारी यो सबै यो व्यापारको यो इलाकामा चाहिँ अब मेरै सँगसँगै यहीँ एउटा मैदा गोदाम छ, लगभग 3-4 लेयर पुरै खतम भएको छ। अनि यतापट्टि चामलको गोदाम थियो, त्यो पनि छ। अलमोस्ट 90% जुन भुइँतलाको गोदामहरू छन्, जति पनि सटर भएको गोदामहरू छन्, त्यो चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्था छ। अब एक स्टेप माथि जस्तो 3 लेयर जुन सटरमा राख्ने जुन गोदामको जुन ऊ छ, त्यसमा चाहिँ 3 लेयर 4 लेयरसम्म चाहिँ क्षति भएको अवस्था छ। सँगसँगै मेरो पनि तपाईँको चाउचाउहरू तल्लो यो ग्राउन्ड फ्लोरमा राखेको थिएँ, बिहान आएर हेर्दाखेरि चाहिँ पुरै नै क्षति भएको अवस्था छ।
हाम्रो 12, 14, 12, 13, 14 कुइन्टल थियो। त्यो 14 कुइन्टल छान्दा छान्दा यति बचेछ हिलोले। अब कसैले बिहान कुनै निकायले आएको छैन, नगरपालिकाले अगर कुनै निकाय आएको छैन। हेर्नु, यिनीहरू दह्यो बग्यो कि के गर्यो। अब हामी यति छानेर अलिकति राखेको छु। 3 सालदेखि हामीलाई यस्तै डुबानमा परिराखेको छ। डुबानमा पर्दाखेरि एक दिन हामी कुनै कर नबुझाउँदा हामीले समाउने आउने, अलिकति मगाउँदा अनुगमन पठाउने, हामी डुब्यो जाँदा डुब्यो, कहीँ बग्यो, केही भयो, हामीलाई कुनै ठेगान छैन, हामीलाई कुनै मतलब छैन। कसैले बिहानदेखि कसैले हेर्ने आएछ अहिलेसम्म? यो उनीहरू के भयो, डुब्यो कि माल मात्रै डुब्यो कि मान्छे पनि गयो, कुनै ठेगान छैन। हामीले अब यस्तै सर हामी यही दुःख काटिरहेको छु। बिहानदेखि यस्तै पानीमा डुबानमा हामी बसिरहेको छु। यो माल छानेर बाहिर राखेको छु अलिअलि।
बोल्नु बोल, उता बोलिदिनु उता।